सावधान दर्शकबिनहरू, आज अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर तपाईहरुमा आज उपस्थित भएको छु, स्वीकार्नुहोला। हो, कतै तपाई फसिँदै त हुनुहुन्न, कतै तपाईलाई फसाउँदै त छैन लोभ अनि लालच देखाएर। हो, यस्तै घटनाहरू घटिरहेको छन्। यदि तपाईलाई कसैसँग शङ्का लागिरहेको छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि अन्तिमसम्म सुनेर साथ दिनुहोला। विषयवस्तु म लामो भूमिका नबानिकन पहिला के हो त, दुईजना बहिनीहरूलाई कसैले फसाइरहेको रहेछ, तर ती बहिनीहरूलाई थाहा भइसकेको रहेछ र उहाँहरूले चाहिँ जुन उनीहरूको कल रेकर्ड र उनीहरूको चाहिँ जुन आश्वासनहरू रेकर्डहरू राख्नु भएको रहेछ र सार्वजनिक गर्नुभएको रहेछ। सर्वप्रथम त म बहिनीहरूलाई सलाम गर्दछु। हरेक व्यक्तिहरूले यसरी नै अबको दिनमा रेकर्ड गरेर राख्नुहोला, किनभने भोलि तपाईँ फस्नुहुन्छ, फसिसकेपछि सकिन्छ। त्यसैले गर्दाखेरि एकचोटि यो भिडियो हेरौँ न, सुन्नुहोस् है।
बेलुका कति बजेसम्म पैसा लिएर आएर भेट्न सक्छु?
मेरो ड्युटी सिद्धिएपछि म तपाईँको पैसा रिसिभ गर्दैन मैले।
अब हो, हेर्नुहोस् त।
कुरा पनि यो हो, मेरो ड्युटी सिद्धिएपछि मैले कस्टमरको पैसा किन रिसिभ गर्ने, कसरी रिसिभ गर्ने?
कुन टाइममा?
होइन, तपाईँलाई भेटेर अनि रिसिभ गर्दा त हुन्छ नि।
आउनुहोस् त, मैले कहाँ नै भनेको छु, तपाईँ आउनुहोस् अनि कन्फर्म गर्नुहोस्, मलाई कल गर्नुहोस् आएर।
हामीसँग उयो छैन नि त, यो ब्याङ्क एकाउन्टहरू छैन नि त।
हो, सही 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 बहिनीले सही भन्नु।
ब्याङ्क एकाउन्ट छैन मेरो। हेर्नु
काट्यो, हेर्नु है, काट्यो।
बोराइ।
ठगहरूको यस्तै हुने गर्दछ। बोली पनि सुन्नुभयो।
अमेरिकाबाट गिफ्ट आउँछ यो नम्बरमा चाहिँ, ड्याङ्का ड्याङ लिनु होला तपाईँहरूले।
अब हेर्नु है,
अनि यहाँ सामान पनि आउँछ यहाँ।
सामान पनि आउँछ यसरी पुरा 1 करोडको ब्याग।
त्यो सामानहरू बहिनी त्यो चाहिँ ठग्नको लागि तपाईँहरूलाई पठाइएको फेक सामानहरू, सामान त हो तर तपाईँको लागि भनेर पठाइरहेको हुन्छ।
आमामामामा, ठक्क जिन्दगी दुनियाँको लुटेर यार।
ल हेर्नुहोस् त, ओ my God, पैसाहरू सुनहरू,
यो सबै गिफ्ट आएको। आमा, पैसा त कति हो कति।
अमेरिका।
यति धेरै पैसाहरू चाहिँ सामानहरू पठाउन खोजिरहेको रहेछ। देख्नुभयो नि यो भिडियो होइन दर्शकबिनहरू? हो, यसरी नै कयौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फसिँदै हुनुहुन्छ, फसिसक्नु भएको छ कयौँ, तर अझै पनि फस्ने क्रमै छ। एकदमै यो क्रम जारी नै छ। तपाईँ एउटा विश्वास गर्नुहोस् कि तपाईँलाई कसैले चिनेकै भरमा तपाईँलाई कसैले लाखौँ लाख करोडौँ करोडौँ पैसा दिन्छ र सामान दिन्छ, आइफोन दिन्छ, दुनियाँ के के दिन्छ भनेर तपाईँ के सोच्न सक्नुहुन्छ? टाढा नजानुहोस्, तपाईँ आफैलाई हेर्नुहोस्। यदि तपाईँले कसैलाई चिन्नुभयो अरे, तपाईँ उसँग मिठो बोल्नुभयो अथवा ऊ पनि तपाईँसँग मिठो बोल्यो अरे, के तपाईँले करोडौँ करोड उसलाई दिन सक्नुहुन्छ? चिनेकै भरमा, एउटा सामाजिक सञ्जालमा बोलेकै भरमा, देखेकै भरमा तपाईँ दिन सक्नुहुन्छ? हो, यदि तपाईँ दिन सक्नु हुँदैन भने त्यो व्यक्तिले पनि तपाईँलाई कदापि दिँदैन। त्यो व्यक्तिले तपाईँलाई कदापि दिँदैन, किनभने उसले त तपाईँसँग पैसा लुट्नु छ, तपाईँसँग ठगी गर्नु छ। त्यो भएर यिनीहरूले रियलमा देखाइदिन्छ पैसाहरू, हामी पनि देखाउन सक्छौँ। रियलमा देखाइदिन्छ सुनको डल्लाहरू, रियलमा देखाइदिन्छ आइफोनहरू, अनेक इत्यादि सामानहरू देखाइदिन्छ, पैसाहरू देखाइदिन्छ, अनि तपाईँ लट्ठ बन्नुहुन्छ, ओहो साँच्चै यसले त मलाई माया गर्यो अथवा विश्वास गर्यो होइन, म किन एक्सेप्ट गर्दिनँ त, मान्छे पनि राम्रै छ भन्ने खालको चाहिँ मान्छे त्यो तरिकाले अगाडि बढ्न थाल्छ होइन। यसो गर्दा गर्दै गर्दा गर्दै करोडौँ करोड चाहिँ लुटिएका मानिसहरू पनि हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि प्लिज सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जो जो चाहिँ यस्तो उसमा परिराख्नु भएको छ नि, जसलाई तपाईँलाई म यसरी गिफ्ट दिन्छु, तपाईँले मलाई यसरी एकाउन्ट दिनुहोला भनेर चाहिँ मागिरहेको छ, तपाईँसँग मिठो बोलिरहेको छ भने तपाईँ सतर्कता रहनुहोला। तपाईँले यदि कसैलाई करोडौँ करोड लाखौँ लाख फ्रीमा दिनुहुन्छ भने तपाईँ उसको विश्वास गर्नुहोस्, केही फरक परेन। तर तपाईँ दिन सक्नु हुँदैन, अरूको कसरी विश्वास गर्नुहुन्छ कि तपाईँलाई उसले दिँदैछ? त्यो भएर यसमा चाहिँ एकदमै सतर्कता रहनुहोला। यस्ता धेरै घटनाहरू घटिरहेको छ। विशेष गरेर तपाईँले टाइपिङबाट पनि तपाईँले त्यसको जुन उच्चारण, जुन शब्दहरू हुन्छ नि, तपाईँलाई पठाइएका शब्दहरूमा तपाईँले सर्लक्क चिन्न सक्नुहुनेछ। जसले विदेशी नागरिकहरूले पनि अहिले ट्रान्सलेट गरेर पनि अङ्ग्रेजीमा लेखेर तपाईँलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर म्यासेज गरिरहेको हुन्छ। तपाईँले नेपालीमा लेखेको उसले इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेरिरहेको हुन्छ। जुन त्यो शब्दहरूमा फरक हुने गर्दछ, जुन ट्रान्सलेट गर्छ नि हो त्यसको शब्दहरू फरक हुने गर्दछ। हामीले लेख्ने शब्द र त्यो हामीले चाहिँ इङ्ग्लिसलाई नेपालीमा गर्दा र नेपालीलाई इङ्ग्लिसमा गर्दाखेरि अलिकति फरक हुने गर्दछ। त्यसबाट पनि हामीले सजिलै छुट्याउन सक्छौँ कि यो व्यक्ति सही हो या गलत हो, यसले के मसँग साँच्चै नै विश्वासको काम गरिरहेछ अथवा अविश्वासको काम गरिरहेको छ भनेर तपाईँले त्यो उसको म्यासेजका शब्दहरूबाट पनि छुट्याउन सक्नुहुन्छ। विशेष सूत्र तपाईँ होला मायामा कति मानिसहरू फसेका हुन्छन्, उसले मिठो बोलिरहेको हुन्छ किनकि तपाईँबाट लुट्नु छ, तपाईँबाट स्वार्थ लिनु छ, तर तपाईँलाई त थाहा हुँदैन कति माया गरेको छ, ओहो मलाई त यो दिन्छु त्यो दिन्छु भनेको छ, पठाइ पनि दिएको प्रमाणहरू दिन्छन् होइन। अनि त्यति भइसकेपछि त मान्छेले विश्वास गर्छ। तर प्लिज प्लिज कोही पनि नफस्नुहोला, कोही नफस्नुहोला। तपाईँले चिनिराख्नु भएको छ, तपाईँसँग लेनदेन भएको छ भने बेग्लै कुरा हो, तर कसैलाई चिनेको भरमा एउटा चाहिँ रिक्वेस्ट, फ्रेन्ड रिक्वेस्ट आएकै भरमा तपाईँ यदि उसलाई विश्वास गर्दै तपाईँले आफ्नो भइपरका सबै ब्याङ्क एकाउन्टहरू अनि तपाईँलाई यति पठाइदे उति पठाइदे भन्दै भन्न थालेपछि पठाउनु भने तपाईँ सकिनुभयो। मलाई पनि आएको थियो, आइसकेपछि सिधै मैले नेपालीमै बोलिदिएँ, नेपालीमै लेखेँ। अनि उसले भन्यो मलाई हिन्दीमा आयो। अनि मैले भने मैले बुझ्दिनँ के भनेको भन्दाखेरि एउटा यस्तो सुन्दर केटीको तस्बिर पठायो। मलाई थाहा भइसक्यो कि यो मलाई यसले ठग्नको लागि म्यासेज गरिरहेको छ। मैले तुरुन्त त्यसलाई ब्लक गरेँ, बस खत्तम। यदि म त्यही केटीलाई हेर्दै मैले चाहिँ कुरा गर्न थालेको भए म पनि त फस्थेँ। त्यो भएर मैले यो जनचेतनाको लागि भिडियो बनाएको हो होइन। हुन त धेरैलाई थाहा छ, मैले यति भनिरहँदाखेरि तैँले मात्रै जानेको छेस् भनेर पनि भन्नुहुन्छ होला, तर भन्नेले भन्नुहोस्, तर थाहा नहुनेले त कमसेकम बुझ्नुहुनेछ नि त, थाहा पाउनुहुनेछ नि त। त्यही भएर मैले यो भिडियो बनाएको हो होइन। सबै सतर्क रहनुहोला। कसैले आजको जमानामा कसैले फ्रीमा दिँदैन, त्यही पनि एउटा सामाजिक सञ्जालमा चिनेको आधारमा। यदि तपाईँहरूसँग लेनदेन भइरहेको छ, सधैँ कुराकानी भएर लेनदेन भएको छ भने कोही न कोहीसँग सम्बन्ध छ भने बेग्लै कुरा हो। तर तपाईँलाई चाहिँ म फल्ना ठाउँमा छु, म चाहिँ एकदमै भिआइपी ठाउँमा छु, म चाहिँ मेरो काम यो हो, मेरो पोस्ट यो हो, म चाहिँ यस्तो हो त्यस्तो हो, जब तपाईँलाई भन्छ नि, प्लिज विश्वास नगर्नुहोला है, विश्वास नगर्नुहोला। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।